Indigenous Voice.
कार्यक्रम सुरु गरौँ। सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि 21 खर्ब 24 अर्ब 34 करोड रुपियाँ बराबरको संघीय बजेट प्रस्तुत गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले शुक्रबार संघीय संसदको संयुक्त बैठकमा बजेट वक्तव्य दिनुहुँदै बजेटको प्राथमिकता र बजेट विनियोजनका क्षेत्रबारे जानकारी दिनुभएको हो। बजेट वक्तव्य अनुसार चालु खर्च 12 खर्ब 70 करोड, पुँजीगततर्फ 4 खर्ब 31 अर्ब 10 करोड र वित्तीय व्यवस्थातर्फ 4 खर्ब 22 अर्ब 24 करोड विनियोजन भएको बताउनुभयो।
आगामी आर्थिक वर्षका लागि कुल खर्च रु 2124 अर्ब 34 करोड विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ रु 1270 अर्ब 58 करोड अर्थात् कुल विनियोजनको 59.8%, पुँजीगततर्फ रु 431 अर्ब 10 करोड अर्थात् 20.3%, वित्तीय व्यवस्थातर्फ रु 422 अर्ब 64 करोड अर्थात् 19.9% रहेको छ। यो खर्च अनुमान चालु वर्षको संशोधित अनुमानको तुलनामा 25%ले बढी हो। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट रु 1405 अर्ब 31 करोड र वैदेशिक अनुदानबाट रु 61 अर्ब 74 करोड बेहोर्दा रु 657 अर्ब 29 करोड न्यून हुन जान्छ। सो न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट रु 247 अर्ब 28 करोड परिचालन गर्नेछौँ। राजस्व र वैदेशिक सहायता परिचालनबाट न्यून हुने रु 410 अर्ब आन्तरिक ऋणबाट परिचालन गर्नेछौँ। आगामी आर्थिक वर्ष रु 245 अर्ब 89 करोड आन्तरिक ऋणको सावा भुक्तानी हुने हुँदा खुद रु 164 अर्ब 11 करोड मात्र आन्तरिक ऋण परिचालन हुनेछ।
राष्ट्रिय स्वतन्त्र पार्टीको एक माना सरकार गठन भएपछि पहिलो पटक बजेट प्रस्तुत गर्दै विभिन्न शीर्षकमा करको दायरा घटाउँदै कर्मचारीको तलब बढाउने घोषणा भएको छ। विशेष गरी सूचना र प्रविधिको क्षेत्रमा विशेष प्राथमिकता दिएको बजेटले रुग्ण उद्योगको पुनर्स्थापना र जलविद्युतको उत्पादनमा वृद्धिलाई विशेष प्राथमिकता दिएको छ। सरकारले बजेट वक्तव्य मार्फत जलविद्युत उत्पादनमा विशेष प्राथमिकता दिए पनि जलविद्युतको उत्पादन क्षेत्र रहेको भूमि अधिग्रहण गरिरहँदा स्वतन्त्र पूर्व जानकारी सहितको मन्जुरी एफिक लागू गर्ने कुनै नीति नल्याएको हुँदा आदिवासी जनजातिहरूले यो बजेटप्रति आशंका व्यक्त गरेका छन्।
विद्युत खपत गर्ने निजी क्षेत्रबाट विकास हुने औद्योगिक क्षेत्रसम्मको सहज पहुँच तथा विद्युत आपूर्ति एवं प्रसारण लाइन निर्माण गर्नेछौँ। भारी सवारी सञ्चालन हुने औद्योगिक तथा खानी पहुँच सडकलाई विशेष मापदण्डसहित डिजाइन, निर्माण र मर्मत गर्न रु 50 करोड विनियोजन गरेको छु। खनिज तथा निर्माणजन्य सामग्री उत्खनन, उत्पादन, आपूर्ति र प्रयोगको समग्र नियमन तथा व्यवस्थापनका लागि खानी तथा खनिज प्राधिकरण स्थापना गर्नेछौँ। दैलेखमा रहेको पेट्रोलियमको व्यावसायिक उत्पादनका लागि आवश्यक प्रक्रिया शीघ्र अगाडि बढाउनेछौँ। धौवादी फलाम उद्योगमा रहेको नेपाल सरकारको सेयर अंश घटाई सार्वजनिक निजी साझेदारी मोडलमा सञ्चालन गर्ने कार्यविधि अघि बढाउनेछौँ।
Indigenous Voice.
आदिवासी जनजाति समुदायका अगुवाहरूले आफूहरूको मुद्दा र आवश्यकतालाई सरकारले प्राथमिकतामा नराखेकोमा असन्तुष्टि जनाएका छन्। बजेटमा समावेशी विकास भनिए पनि भाषा संरक्षण, संस्कृति प्रवर्धन, शिक्षा, रोजगार क्षेत्रमा आदिवासी जनजातिका लागि छुट्टै प्रभावकारी बजेट विनियोजन नभएको बताउँदै विभिन्न सङ्घ संस्थाले आलोचना गरेका छन्।
अब खास गरी हिजो प्रस्तुत भएको जेठ 15 गते प्रस्तुत भएको आर्थिक वर्ष 83-84 को बजेटलाई आदिवासीको नजरले हेर्दाखेरि, समावेशीकरणको नजरले हेर्दाखेरि, भौगोलिक हिसाबले हेर्दाखेरि विश्लेषण गर्न अलिक गाह्रो हुन्छ, किनकि यो समग्र देशलाई सम्बोधन गर्ने गरी बजेट आएको हुन्छ। यसको सेक्टरल एकदम छरिएर जाति अनुसार बजेट आएको त हुँदैन, तैपनि सामाजिक सुरक्षाको विषय, सामाजिक न्यायको विषय, त्यसपछि सामाजिक समावेशीकरणको विषय, लैङ्गिकताको विषय, अपाङ्गताहरूको स्तर वृद्धिको विषय र पछाडि परेको समुदायहरूको उत्थानको निम्ति विभिन्न किसिमको कार्यक्रमहरू सम्बोधन गर्ने सशक्तिकरणको लागि बजेटमा व्यवस्था विनियोजन गरेको देखिन्छ। समग्रमा भन्दाखेरि लैङ्गिक समानताको लागि जस्तै महिलाहरूको सशक्तिकरण, त्यसभित्र पनि विभिन्न वर्ग क्षेत्रहरूको समुदायहरूको सशक्तिकरण, अपाङ्गता भएकाहरूको समुदायहरूको उत्थानको लागि, उहाँहरूको सिप अभिवृद्धिको लागि, उहाँहरूको रोजगारी सिर्जना गर्नको लागि बजेटहरू विनियोजन गरेको देखिन्छ। त्यसैगरी अब आदिवासीको छुट्टै यो थारूको बजेट, यो मगरको बजेट, यो चाहिँ तामाङको बजेट, यो चाहिँ धिमालको बजेट भनेर त्यसरी बजेटमा कहिले पनि आउँदैन, त्यो आउन सम्भव पनि छैन। समग्र वर्ग, जस्तै मैले भने अपाङ्गता भएको जुनसुकै समुदायको पनि हुनसक्छ, जुनसुकै जातिको पनि हुनसक्छ, त्यसैगरी राज्यबाट वञ्चितीकरणमा परेका जुनसुकै समुदायको पनि हुनसक्छ। त्यहाँ थारू पनि हुन्छ, तामाङ पनि हुन्छ, त्यहाँ दलित पनि हुन्छ, त्यहाँ महिला पनि हुन्छ, त्यहाँ बाहुन क्षेत्री जो दूर दराजमा हुनुहुन्छ उहाँहरूको सशक्तिकरणको लागि पनि बजेट आएको छ। र बजेटलाई समग्रमा हामीले विश्लेषण गर्नु पर्दा यो बजेट सबै सेक्टरमा करिब करिब स्थानीय तहदेखि माथिल्लो राज्यको संरचनासम्ममा केही कुराहरू त्यहाँ उल्लेख गरिएको छ। बजेटलाई समावेशीकरण बनाउने ध्यानमा यो सरकारले एकदम ध्यान दिएको छ, किनकि सुशासन कायम गर्ने मूल थिम बोकेर यो सरकारले बजेट ल्याएको अहिलेको अवस्था जेनजी आन्दोलनपछि गठन भएको सरकार भएको हुनाले युवाहरूको कुराहरू बढी, त्यसपछि रोजगारी सिर्जना गर्ने कुराहरूमा, सिप अभिवृद्धिको कुराहरूमा बढी बजेटहरू आएको टपिकहरू देखिन्छ, विनियोजन त्यो अनुसारले गरेको देखिन्छ। तर स्पेसिफिक समावेशीकरण, सामाजिक समावेशीकरणको विषयलाई थिममा राखेर, मूल मन्त्र राखेर बजेट आएको छैन। यो चाहिँ सबै पछाडि परिएका, राज्यबाट पछाडि पारिएका, वञ्चितीकरणमा परेका जति पनि समुदायहरू यहाँ हुनुहुन्छ ती समुदायहरूको सशक्तिकरणको लागि, उत्थानको लागि क्षेत्रगत रूपमा बजेट आएको छैन कि समग्रमा ती पछाडि परेका वर्ग समुदायहरूको उत्थानको लागि, सिप अभिवृद्धिको लागि र उहाँहरूको रोजगारी वृद्धिको लागि केही क्षमतामूलक कार्यक्रमहरू गर्ने बजेटहरू चाहिँ आएको देखिन्छ शीर्षकमा।
थारू भाषा साहित्य केन्द्रका उपाध्यक्ष तथा अधिवक्ता बुद्धसेन चौधरीले भाषा, संस्कृति, परम्परा र पहिचान जोगाउन पर्याप्त बजेट आवश्यक रहेको र संविधानमा उल्लेख भएको आदिवासीका अधिकारहरू पनि सरकारले बजेटमा समेट्न नसकेकोमा आपत्ति प्रकट गरेका छन्।
सरसर्ती हेर्दाखेरि आदिवासी जनजातिको लागि छुट्टै यो बजेटमा केही व्यवस्था गरेको देखिँदैन। एक ठाउँमा आदिवासी जनजातिको सङ्ग्रहालयको लागि त्यो किर्तिपुरमा व्यवस्था गरिनेछ भनेर लेखेको छ, जबकि नेपाल नै अनेकतामा एकता, हामी आदिवासी जनजातिको कुरा गर्छौँ, हामी उनीहरूको ज्ञान सिपको कुरा गर्छौँ। अहिले नयाँ शिक्षा क्रियाकलापमा बेस क्रियाकलापमा आधारित शिक्षालाई हामी कुरा गरिरहेछौँ। तर आदिवासीको उत्थानको लागि आदिवासीसँग भएको जैविक विविधता, आदिवासीसँग भएको ज्ञान सिप, आदिवासीले जल जमिन र जङ्गलसँग जोडिएर उनीहरूको इकोलोजिकल हिसाबले उसलाई संरक्षणको लागि जसरी उनीहरूले गरेको भूमिकाहरूको बारेमा त्यसलाई हामी कसरी परिवर्तन गर्नुपर्छ। जस्तो अहिले हामीसँग पर्यावरणको कुराहरू आइरहेछ, बाढी पहिरोको कुरा आइरहेको छ र हामी अर्ग्यानिक रूपमा कसरी हामी खेतीपाती देखेर अन्य कुराहरू त्यो विषयमा बजेटले छुट्टै केही गरेको छ। जबकि नेपालको संविधानले, नेपालको मौलिक हकले आदिवासी जनजाति, थारू, मधेसी, दलित, अपाङ्ग, महिला, खस आर्य लगायतको वर्गको लागि छुट्टै व्यवस्था गर्नु भनेर स्पष्ट सन्देश दिएको छ। यो उनीहरूको फन्डामेन्टल राइट्सको कुराहरू। त्यसैले यो बजेटले आदिवासी जनजातिको लागि अब एउटा थारू अभियन्ताको हिसाबले भन्नुपर्दा पनि थारूको थसम्म पनि उच्चारण गरिरहेको छ, जबकि थारू यहाँको भूमिपुत्र हो, तराईको प्रथम मानव हो र यहाँ मानव बस्न योग्य बनाएको थारूको हो। त्यसको उत्थानको लागि उसलेको ज्ञान सिपलाई अहिलेको विज्ञानसँग जोड्नको लागि, उसले गरेको प्रथाहरूलाई अहिलेको विज्ञानसँग जोड्नको लागि केही कदम चालेको देखिँदैन। समग्र रूपमा भन्दाखेरि यो बजेट अमुक कुराहरू गरेको छ, यस्तो गरिनेछ उस्तो गरिनेछ, तर स्पेसिफिक रूपमा जस्तो कृषिको कुराहरू पनि उठाएछ, पर्यटन प्रवर्धनको कुरा पनि उठाएछ, गढीहरूको कुरा पनि उठाएछ, तर थारू क्षेत्रमा भएको गढीहरूलाई व्यवस्थित उनीहरूलाई थारू मैत्री र त्यहाँ भएको लाभहरू थारूलाई सँग चाहे आदिवासी जनजातिसँग जोडिने गरी यसलाई विकास गरिनेछ र उनीहरूको त्यसमा सहभागिता, सक्रिय सहभागिता हुनेछ र उनीहरूको ज्ञान सिपलाई त्यहाँ प्रयोग गरिनेछ भनेर कुराहरू उल्लेख गरेको छैन। अहिले प्लेस बेस्ड लर्निङको कुरा आएछ। जस्तो हिमालमा कुनै कुरा टेक्नोलोजी हिमालले गरेर त्यहीँ गएर पढाउने, थारूहरूले कुनै कुरा गरिरहेछ भने त्यहीँ गएर पढाउने जुन क्रियाकलापको अहिले विकास भइरहेको छ संसारभरि, त्यसलाई हामीले जोड्न सकिरहेको छैन। समग्र रूपमा भन्दाखेरि यो बजेट आदिवासी जनजाति मैत्री छैन। अब अमुक कुरा लेखा छ, अब त्यसपछि उसले गर्दै जाने कुरा हो, तर अन्य चिजको लागि बजेटमा उल्लेख गरेको छ। त थारू आदिवासी जनजाति जुन कि राष्ट्रको 35%, मोर देन 35% छ, त्यसको लागि केही न केही व्यवस्था गर्नुपर्ने, किनभने ऊ नेचुरल हो, उसँग आफ्नै कला छ, संस्कृति छ, आफ्नै रीतिरिवाज छ, आफ्नै धर्म छ, आफ्नै भाषा छ, आफ्नै संस्कृति छ। उसको भाषाको लागि पनि यसमा छुट्टै केही व्यवस्था गरी हो। आदिवासीको नाममा भएको आयोगहरूलाई, आदिवासीको नाममा भएको संस्थाहरूको लागि बजेट विनियोजन गरेको छ, तर त्यो पनि न्यून रूपमा गर्छ।
नेपाल सरकारले आदिवासी जनजातिको उत्थान, भाषा संरक्षण र समावेशी विकासको कुरा पटक पटक गर्दै आए पनि बजेटको विनियोजनमा भने यो प्रतिबद्धता कमजोर देखिएको छ। तर अर्थ मन्त्रालयको अनुसार शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, सामाजिक सुरक्षा र समावेशी तौरले बजेट विनियोजन गरेको बताएको छ।
Indigenous Voice.